आलुदम पनि पाक्यो। यता टमाटर चटनीको लागि टमाटर पनि पाक्यो। अब चटनी पनि पाक्यो हैन, चटनी पनि ब्लेन्ड भयो। अब यो चटनी पाक्यो। अब म सब्जी पकाउने हो। सब्जी चाहिँ फुलकोपी, यो चाहिँ यो बन्दाकोपी होला, यो लौका अनि च्याउ अनि आलु मिसाउँछु है। अरू के के पाक्यो है त आजको मेरो गेस्टहरूलाई हैन। चट्टै यहाँ राखिदिनु पर्यो। यो चाहिँ गोलभेडाको चटनी भयो के अरे हैन। यो चाहिँ आलुदम है, अनि यो चाहिँ तितो करेला, अनि यो चाहिँ चना है। हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। आज त सोमबार हैन, 16 तारिक। आज चाहिँ मेरो घर साइडबाट फुपूहरू, आजीहरू, बाबाहरू हैन अनि नन्दहरू आउनुहुन्छ। 10 जना भन्नुभएको छ, अनि 8 जना चाहिँ भेज है, अनि 2 जना चाहिँ मासु खानुहुन्छ अरे। 10 जना आउनुहुन्छ होला। अनि अहिले अब सबै पाकेर सिद्धियो। अहिले चाहिँ कति भयो, 17, 11 बजेर 17 मिनट बज्यो, 11:17 भयो। अनि अब सबै पाक्यो, यति नै होइन। नौलो परिकार त त्यही हो नि, सधैँ नर्मली खाइरहने होइन, त्यही हो। अनि अब चाहिँ पाक्ने चाहिँ सब्जी कुखुराको मासु होइन, अनि तरुल चाहिँ पाएन, हिजो सोधेको पाएन होइन। अहिले पनि बुढो जानुभएको छ त्यहाँ, के अरे तरुल पनि फेरि हेर्न जान्छु भनेछ नि, फेरि रोटी लिन जानुभएको छ कि सेलरोटी, अनि सबै भेजहरू होइन। माछा मासु खानुहुन्न नि त, अनि हल्का सेलरोटी पनि अर्डर गरेको छु, अनि सेलरोटी जानुभएको छ। त्यही बाटो बुढोलाई खरबुजा पनि पाएन हिजो होइन लिडलमा, अनि खरबुजा पनि लिएर आउनु भनेको छु होइन। त्यति नै हो। आज फेरि कति रमाइलो हुन्छ कि होइन, आज यस्तो रमाइलो हुनुहुन्छ आजी फुपूहरू होइन। आज पनि रमाइलो हुनेछ। भ्लग लास्टसम्म हेरिदिनु होला है। सम्पूर्ण मेरो युट्युब फ्यामिली सब्सक्राइबरलाई पनि धेरै धेरै thank you. नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनु होला है। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है। आज चाहिँ दिन चाहिँ जे होस्, आज पनि 24 डिग्री त देखाएको थियो हिजो, आज चाहिँ हेरेको छैन कति डिग्री छ होइन। अनि अहिले त्यति घाम लागेको छैन कि, के अरे घाम लागेको छैन, ठिक छ, न्यानो छ मौसम चाहिँ। बुढोले टेन्ट तान्नुभएको छ। अब यो टेबलहरू दुईवटा टेबल राख्नुभएको छ, अनि हल्का होइन यस्तो फुलहरू यस्तो भइरहेको छ, मिलाउँदै जानुभएको छ। नि रोटी पनि फोन आयो, अनि रोटी पनि रेडी छ भन्यो, अनि खरबुजा पनि पाउँछ भनेर अनि भेजेँ। अनि अलिकति सिमल तरुल के हिजो त्यो लन्डिसमा पाउँथ्यो, त्यो लन्डिसमा जाने भने ट्रेन लन्डिस भन्नुभएको त त्यहाँ भ्याएन। अनि यहाँ प्रिमियम आएको रहेनछ होइन। अब अरू चाहिँ के आज नौलो खाना त्यो केही पनि छैन। अनि हल्का विङ्स लिएर आएको छु, त्यो विङ्स मेरिनेट गर्छु, त्यो चाहिँ फ्राई गर्छु होला है। ल यति भन्दै भिडियो लास्टसम्म हेरेर साथ दिनु होला। मेरो फुलहरू त यस्तो यस्तो भइरहेको छ। ए अनि त्यो मुन्स्टेरा के ए नयाँ पातहरू आएको छ नि त, 3 4 4 नै यो पनि यस्तो चिरेको आउने कि के अचम्म होइन। ल यस्तो के, ए यो त फुल चिरेन भाइ, यस्तो पाल परेको होइन, अरू चाहिँ आएन फेरि। यो चिरे नयाँ नयाँ आएको छ त्यो, कोही पात यस्तो कोही पात यस्तो है, त्यस्तो हुँदो रहेछ। ल बुद्ध मेरो गिफ्टहरू है होइन। अब नयाँ घर भन्ने बिचरा आउनुहुन्छ यसो आशीर्वाद, सबभन्दा ठुलो कुरा त आशीर्वाद, उहाँहरूको आशीर्वाद मेन कुरा होइन, आशीर्वाद माया हो नि त। ए गिफ्टहरू होइन के गर्ने, गिफ्टहरू लिएर आउनुहुन्छ क्या। अब म चाहिँ सब्जी काटकुट गर्छु अनि पकाउँछु होइन। सब्जी काटेपछि अनि आज त पापड, यो पापड भुट्छु, पापड के निकालेको छु, बिर्सिन्छ कि जहिले पनि बिर्सिन्छु, कहिले त फ्राई गरेर पनि बिर्सिन्छु होइन। यता फुल यस्तो भइरहेको छ होइन, यस्तो भएछ। आजि बाबाहरू चाहिँ 12 बजीभित्र आउँछु भन्नुभएको थियो, तर एकै बज्छ होला होइन, एकै बज्छ। अब खाना सबै पाक्यो। आज त प्लेन खाना डिनरमा अब कुखुरा मासु दाल अनि मिक्स सब्जी है। अब बुढो पनि खिचिदिनु पर्यो। हेलो बुढो, पानी सिद्धिएन?
पानी सक्यो अब।
ए नेस्ली के भन्ने थिएन?
के अरे
ए ल ठिकै छ ठिकै छ।
पानी सक्यो अब।
ए खरबुजा पायो? खरबुजा
फ्रेस आयो भने चाहिँ के आज बक्सा आएको छ होइन, अनि रोटी सबै।
हो? ल ल ल कस्तो राम्रो सेलरोटी, मिठो छ के। अब सब्जी पकाउनु लगाएको, काटकुट प्याज पनि काट्नु पर्यो अब होइन। सब्जी पकाउँछु, सब्जी पकाएर अब ठ्याक्क 12:30 बजीतिर फेरि बुढोले बनाएको समोसा छ होला, आजी बाबाहरूलाई पुग्छ होला, 10-12 कति छ। अनि स्प्रिङ रोल पनि छ, त्यो पनि त्यो फ्राई गर्छु अनि बस्छु। अनि मासु चाहिँ भरे बेलुका पकाउँछु होइन, मासु लास्टमा, अनि पहेँलो फ्राई गर्छु है।
आउनु आउनु आइपुग्नु हो। ल आउनु आउनु, ल आउनु। दाइ कहाँ जानुभयो? ए हजुर हजुर हजुर, उहाँले चाहिँ फुपू भन्नु पर्यो के भन्नु पर्यो? फुपू नै है। ल ल आउनु आउनु, ल ढोक फुपू है।
ल
हजुर, खुसी लाग्यो आउनु भयो। हजुर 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 फुपू सन्चै हुनुहुन्छ? हजुर हजुर, राम्रो हजुर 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 हजुर, आशीर्वादले हजुर।
आउनु आउनु,
ल बस्नु न आजी, खुसी लाग्यो। ल ल नानी, के हो आज कतिखेर आउनुहुन्छ त? आउँदै हुनुहुन्छ? होइन ठिकै छ ठिकै छ, हुन लिनु लिनु। मेरो आजी फुपूहरू आउनुभएको छ। फुपूहरू भाइ आउनुहुन्न के हो?
के फुपू ओ फुपू
आउनुहुन्छ आउनुहुन्छ। ए ल बस्नु बस्नु।
धज्यो माया नेपालीले। नमस्ते बाबा, नमस्ते ल।
ल
ठ्याक्कै धज्यो पकाएर ठ्याक्कै।
ल फुपूहरू पनि आइपुग्नु भयो।
लु आजी, लु आजी धज्यो माइला चाहिँ नेपालीले ठ्याक्कै।
ल खै हेरौँ त। लु औमुलाई नि।
ल धज्यो खिच्नु ए धज्यो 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 माइला चाहिँ नेपालीले धज्यो ठ्याक्क फोन गर्नुभएको थियो।
ल मेरो औमु हो के, मेरो जेठा ससुराको माइला छोरा बोल्दै हुनुहुन्छ। अघि भर्खर फोनमा आएको थियो कि म चाहिँ सब्जी पकाउँदैछु नि त। आउनुभयो, कस्तो टाइममै आउनुभयो क्या, 12 बजी त आइपुग्छु भन्नुभएको थियो। अब चाहिँ म अब यता समोसा बनाउनु पर्यो।
अफिस के अरे काम गर्ने भने त माथि अब
सानो छोरो पनि अब समोसा है, समोसा नि सब्जी पाक्दैछ। ए ठुलो पनि झऱ्यो क्या? ए झरे झरे, ठुलो पनि झरे रहेछ। हजुर छोरीले के साँधेको के अरे हिजो बदाम लिएर आएको छ, अनि साँधेको भट्ट बनाइदिन्छु भनेको छ कि। ल साँधेको बदाम पनि रेडी भयो है। अँ है। ए आजीहरू पनि आउनु हो क्या? ए बहिनी हजुर नमस्ते बहिनी। आजी आउनु आउनु, ल नमस्ते आजी। भित्र लिएर आउनु नि के बिचरा, भाइ भित्र आएर गफ गर्नु न आउनु। हजुर आजी ल हजुर ल ल thank you धन्यवाद जी। हजुर हजुर आउनु आउनु बाबा।
आशीर्वाद बढाइछ।
खुसी लाग्यो बाबा है आइपुग्नु भयो। बहिनी आरामै नमस्ते भाग्य बहिनी। नानीहरू सन्चै छ?
सबै है
भाइ त ड्युटीमा होला न? ए भाइ रे बाबु छ। हजुर कान्छा आजको बुहारी क्या, कान्छी कान्छी बुहारी कान्छी बुहारी।
खै बाजेले नमस्ते बाजे, हाम्रो बाजे, हाम्रो बाजे भन्छ के अरे।
बस्नु बस्नु।
Busy, busy, huh?
पापड बोक्छु क्या, अब मासु पकाउनु फ्राई गर्ने हो नि, त्यही भएर त पऱ्यो। यता सबैजना धेरै भेज छ क्या, बोजूहरू हुनुहुन्छ। टक्क लगाएर
कस्तो गर्नु भएछ?
ल यसरी हो नि त पापड भुट्ने होइन, सिक्नु पऱ्यो नि होइन तिमीले पनि।
अस्ति ट्राई गरेको डरिसकेको थिएँ मेरो पछि होइन।
तर निकाल्ने बित्तिकै यो अलिक सानो आएको कि ठुलो आएको चट्ट निकाल्ने बित्तिकै हुन्छ।
वाउ,
चट्ट परेर क्या होइन, बोजूहरूले मासु खाने भएर अलिक हल्का पोल्छ के अरे होइन।
को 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 मासु खाने बज्यैहरू?
अब खै को कोले खानुहुन्छ?
ए सबैजना त होइन होला नि भेजिटेरियन, सबैजना त होइन होला नि।
दुईजनाले खानुहुन्छ अरे मासु।
ए
फुपूहरू चिया खाँदै हुनुहुन्छ क्या अहिले त। यता बहिनी बाबर हजुर ल हजुर
नयाँ घर आएको छ प्रकाशको घर धन्यवाद छ।
हजुर ल आजीलाई पनि धेरै धेरै धन्यवाद है, आइदिनु भयो होइन।
कुल पितृले सबैले आशीर्वाद दिनुभएकै छ।
हजुर हजुर फुपूहरू हजुर
माइलासँग बोल्यो।
हजुर बोल्नु भएन औँस आउने नेपालतिर। हजुर हजुर
इटभट्टीमा उहाँ 3-4 तले घर छ। फेरि युके लन्डनमा नि घर किन्यो मेरो बाबुले, धन्यवाद छ।
हजुर हजुर धन्यवाद आजी। हजुर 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 हजुर
अब सबैभन्दा ठुलो निरोगी हो।
हजुर हजुर
सधैँ यस्तै यस्तै जमरिलो, यस्तै
हजुर
निरोगी होस्, आँटेको पुरा होस्।
हजुर फुपू हजुर हजुर धन्यवाद फुपू। हजुर हजुर। बाबा अल्लो बाबाले खिचिदिनु पऱ्यो नि।
ल क्यामेराम्यान आउनु भयो। ल आज हाम्रो घरमा चाहिँ एकदमै के अरे उज्यालो भएछ। आज हाम्रो एकदमै मामा बाउसराको मामा आउनुभएको छ, फुपूहरू आजीहरू है, खुसी लाग्छ।
हजुर हजुर हजुर
धन्यवाद यसरी आइदिनु मामाहरू।
होइन, हामी पहिल्यै दाउ गरेको भन्छ आउनलाई।
हजुर ए ए
हामी फेरि मैले तपाईँलाई ब्राइटन भन्ने सुने मैले पहिला, अनि त्यहाँ नजिकै छ, 10 मिनट पुगिन्छ भनेर बुढामा त्यहाँ नजिक हो जाऊँ भनेर जाऊँ भने त फेरि अरू दिदीहरूले त ए त्योनको मान्छे त्योनमा जाने हो, हामी जाने सँगै जाने अनि भन्यो भनेपछि होइन नजाने भन्नु त भएन फेरि।
हजुर। हामी भएन भएन।
त्यो भएर मैले ल त्यसो भए सबै मिलेर जाउँला त नि भने। त्यो बेला त नेपाल गइहाल्यो भन्छ।
हजुर
त्यहाँ नेपालबाट अस्ति आउने बित्तिकै त्यहाँ ल यसरी जाऊँ भनेर भन्थ्यो। कोही कोही के नमिल्ने, कोही बुढाबुढी त हो।
हजुर हजुर
त्यही त हो, त्यही बिचरा।
बुढाबुढी जाऊँ गर्दा गर्दा आज बल्ल संजोग मिल्यो क्या हजुर।
हजुर
हजुर।
त्यो भने अस्ति म त्यहीँ हुँदा आउँला भनेको, फेरि अब छिटो गएँ, फेरि अरूले तिमी एउटै नजा है
जानुभयो। हजुर
ए बिचरा
हामी
अन्त एक्लै नजानु।
भने त्यसो भन्दा भन्दै एक्लै कुदाहरू त भएन।
हजुर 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 हजुर
त्यहाँ कुदा बुढा अझै त्यो भाँडा बहिनी क्या गणेश, क्याप्टन गणेशको जान क्या,
त्यही त नि।
हजुर।
त्यो पनि म जाने भन्दै थियो बिचरा। अघि म त भुलेछ फेरि त्यही बाटो।
ला हामी चाहिँ यहाँ स्टार्टर लिनु लगाएको फुपूहरूलाई दिँदै हुनुहुन्छ कि हजुर। मिठो त त्यस्तै हो है, खुसी लाग्यो है, रमाइलो। हजुर हजुर। हाम्रो चाहिँ आज सेलरोटी भट्ट, सादेको भट्ट, ठुलो छोरीले बनाएको आलुदम, चना, तितो करेला चटनी भयो, यो स्प्रिङ रोल र समोसा। बहिनी चाहिँ होइन केही दुःख होइन, केही दुःख होइन। दाइ त कति जानुभएछ? लिनु लिनु हजुर। ए हजुर हुन्छ लिनु फुपू। हजुर लिनु लिनु फुपू। हजुर हजुर। ए हजुर धन्यवाद है, फुपूहरू आउनुभयो उहाँ, झन् घरै उज्यालो। फुपूहरूको आशीर्वाद पाउने नै हामी त झन् भाग्यको कुरा हो नि, ठुलो कुरा होइन नानी? हजुर मिठो त त्यस्तै हो। हजुर हजुर छिट्टो आउनुभयो ठिकै हो। अनि 12 बजी आउनुभयो, ट्याक्कै टाइममै आउनुभयो। आज त माथि जानुभएको छ कि रुम होम टु। हजुर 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 हजुर। अहिले बिस्तारै जानु, अहिले खानु अनि बिस्तारै। ए हो ल
राम्रो, बेसी राम्रो लाग्छ।
ल फुपू आउनु।
हो, यस्तो राख्ने ठाउँहरू
हजुर हजुर ल बस्नु बस्नु फुपू, बस्नु बस्नु। सानो मैया यता हेर नि त, यो छोरी चाहिँ पखेटा फ्राई गर्न हेल्प गर्दैछु कि। ल लामोवाला ए उता छ लामो खालि खोल्यो त म लिएर आउँ।
होइन, मोबाइल छैन, पाकी छैन कि पाकी छैन।
ए पाकिन्छ उता राख है।
अरू भयो कि
देखियो है, पितराहरू देख्यो बाबु, मेरो दिदी आउनु देख्यो।
ए फुपूले
पहिलाको जमानामा पनि कस्तो फोटो खिचेर राखेको
अँ है हजुर
सानो
हजुर
यो उता अहिले पहिला हौ, पहिला पहिला छिटै छिटै म अलिकति तान्छु कि अहिले आएको त
ए कुर्ची हजुर।
पहिला पहिला यहाँ होचो भयो क्या अहिले। पहिला पहिला पहिला
तर अँ त नि कस्तो म पनि यादै नभएको। ठिक छ ल बरु ल अँ त नि लु हो ल ल
हो
ल अँ अलि लिनु अनि अलि हजुर ल कति रमाइलो भइरहेछ है।
होइन अहिले बसौँ ल बाहिर। अहिले बसौँ।
फुपू अहिले रमाइलो गर्नुपर्छ है, छम्ती नानी एकछिन रमाइलो गर्नुपर्छ। अँ हजुर म अब बाबालाई हालिदिँदैछु। अँ ल
अनि
साका धागा सबैको होइन र।
दिदी बस्नुहुन्छ, के अरे भान्जी, यो भान्जीको तिमी बस बस।
यो मेरो होइन, मामा के म जता बसे नि हुन्छ नि।
आजै होइन, यहीँ ठाउँ छ कि, तर चोखरी टिप्यो कि सियाएको छ दिदीले।
दिदीले पनि सियाएको त्यसो उच्चुले सियाएर गन्ध आउँछ।
हो किटेसीलाई
होइन, यहीँ सबैभन्दा पूर्वतिर
पूर्व त घुम्नुभयो। वा पूर्वतिर टिकटकमा नाचेर त्यो चियामा नाचेर कति रमाइलो।
बेसरी रमाइलो गर्नुभयो आजीहरू त नेपाल गएर होइन।
त्यो ठ्याक्क टिम मिल्यो क्या भन्छ।
हो तिमीले हो, तिमीले भेटी हुन्छ होइन।
गरिन के गर्ने?
त्यो विजयले गर्दा चाहिँ घुम्नु दिएन।
हो
विजयले ठाउँ ठाउँ
त्यो के पक्कै बुझ्नु त भाइको बोलेको खाएको त्यो मान्छेलाई के त्यस्तो के
कहाँबाट गर्ने?
त्यो बाउले जे खोज्छ उसले अघि नै बुझिसक्छ।
त्यस्तो के त्यस्तो के न त ऊ त व्यापारी मान्छे त होटलमा बस्न पर्यो नि,
ल
जाऊ आउनु जाऊ
जाऊ गाडी पठाइदिन्छु जाऊ
चटनी चाहिँ अहिले राखेर पऱ्यो त।
जाऊ भन्ने पर्ने हो।
भनेर भन्नु पर्यो नि। त्यस्तो के
आफै गयो क्या।
साडीको भट्ट यो ठुलो मैयाले बनाइदिए।
Peanuts, peanuts.
यहाँ तिनवटा होटल चाहिँ
ए भट्ट खालि त्यही भट्ट भट्ट भन्ने आउँछ बोल्दाखेरि।
बुढिया बनाउनु हुने रहेछ क्या।
ठिकै छ।
हो एकदम ज्ञानी बिचरा
चना, ल चना
अब मेरो सबै
खाने कि
समोसा खानु पर्ला आज होइन।
बहिनी बाबु
एउटा समोसा कति खाने, यहाँ स्प्रिङ रोल त एउटा मात्रै खाने होइन। ल भयो, चट्ट विङ्स अब लिन जान्छु म।
म त
ल भयो,
हो होइन, आफूले
ल यो चाहिँ मेरो भाग है।
कोही हिँडेन, मतलब छैन बोलाउनु।
बस्नु के अरे। अनि यो यस्तो छ, रमाइलो गर्छ भने जसले पनि आएछ भने आमा ठुलो हुँदा पनि भएन फेरि हो बोलाएर
ल कति रमाइलो छ है आज मेरो घरमा।
ठिकै छ, जिन्दगी के छ हाँसो रमाइलो रमाइलो गर्ने हिँड्ने होइन।
बाबा नानी है, ल बहिनी, ल छोरीहरूले
ल जाओस् जाओस्, ल ल घरबेटी जाओस्, घरबेटी जाओस् जाओस् जाओस्, ल घरबेटी घरबेटी आमै। ल आज हाम्रो घरमा चाहिँ अब
हामीलाई पर्दैन क्या
थप्नु न अलिकति भयो।
मलकिनले थप्यो भने अहिले हामी
ल आज हाम्रो घरमा चाहिँ आज पक्का हाम्रो मामा फुपूहरू आजीहरू यसरी आउनुपर्छ, बहिनीहरू है। अनि मेरो घरमा आज मेरो घर चाहिँ आज एकदमै आनन्द भएछ आज।
आज हामी माइत आएको
हजुर हो, माइत आउनु मेरो फुपूहरू काफलबाट माइत हो। हो हजुर हो, आज काफलबाट माइत आउनुपर्छ हजुर, खुसी लाग्यो। ए त नि हो
माइत काफलबोट हो नि त।
भन् त हजुर
पितरले हेरिराख्नु भएको छ हामीलाई, हामीले पनि देख्नु भएको
हो बिचरा है हो हो त नि है।
आशीर्वाद लन्डन युकेमा घर किन्यो मेरो कान्छाले। बुटोलमा 3-4 तले घर छ। जाँदा जाँदै लक्ष्मीको यस्तै पुगोस् है।
यो तपाईँहरूको आशीर्वाद हो।
होइन, पितृ सेवा पनि गरेछ नि
हो हो,
पितृको नाउँमा हामीले कस्तो पूजा गर्छ नि, त्यही अनुसार हामीलाई फल दिनुहुन्छ कि आशीर्वाद दिनुहुन्छ पितृले। बेसी कतिखेर मन्दिर लगाएको छौँ, चौतार डाँडा रहेछ है, गुरु डाँडा त्यो बनाइराखेको थियो दाइ र भाउजूको ठ्याक्क मार्बल फोटो लासी कति छाउला त्यसमा चौतारी
म बटुली गएपछि
चौतारी चिन्निसी कति छाउला अब।
यो तपाईँहरू सबै आशीर्वाद हो हजुर होइन। अब फुपूहरूको मामाहरूको आजीहरूको चेलीबेटी सबैको आशीर्वाद, आशीर्वाद हो कि सबभन्दा ठुलो चाहिँ पितृहरूको आशीर्वाद हो।
त्यही घर त्यही तपाईँको बारी उतापट्टि के अरे उतापट्टि बिरुवाबारी त्यही उतापट्टि एउटा गोठ थियो नि, हो त्यही गाउँ त्यहाँ बस्थ्यो क्या।
कति मिठो गाउँघरको कुरा गरेर गर्नुभएछ बाबाले। सानो यता हेर त।
भन्दैन बजाएको
हो त्यहाँ बस्थ्यो।
मैले भने नि म यहाँ फुपू मामाहरूको आजको पछि पछि हिँडेर त्योभन्दा सानो थिएँ म, मुनुमा सानो थिएँ म, पछि पछि गाउँबाट हिँड्दै हिँड्दै आएर म यहाँसम्म यति बुढो भयो क्या। त्यही भएर हामी टाढा मान्छे होइन है, यता आयो भने यता पस्ने है, यहाँ भाउजूको घरमा होइन ढोका टकटक थाहा चिने आउँछ होइन, भने भयो खाने नभए चाहिँ गफ गर्ने होइन, आफै पनि खाने है बाबु है। त्यो भन्नु पर्छ
बहिनी जहाँ घर जान लाग्नु हुन्छ कि बच्चालाई पिकअप गर्नुपर्ने चाहिँ स्कुल लाने।
आफू मान्छे हुन्छ। आउने म त फेरि भेटाउनु आएको थिएँ
स्कुल नजिकै छ
बाबु, एक दिन टाइम भएन बाबु, विशाल लिएर आउनु है।
हजुर हुन्छ
है बा।
यता बाबुहरू यता आउँदै
घरबाटै हिँडेर पुग्नुहुन्छ होइन? हिँडेर तर तिनीहरू चाहिँ पहिले खाना कि घरमै गएर बनाएर खुवाउनु।
हिँडेरै पुग्छ। नमस्ते, नमस्ते। ए मोबाइल किनिदिएको बहिनी बिचरा नानीहरू आज सोमबार।
बच्चा आउने होइन,
कति राम्रो दिनुभएको छ।
ए
सुवर्ण भने यतै कता छ
ब्राइडल
पहिला यतै थियो।
त्यो रोटी मिल्छ, कुरोली मिल्छ तिनीहरूसित। सुवर्ण तुर्कमा चुमाने पनि कति राम्रो जता
ग्रुप छ
हो तिनीहरूको ग्रुप हो।
सुवर्णको
आमा त अब त्यहीँको ठाना गमाए चनामु जम्मन चनामु चित्र चनामु जङ्गल हामीले पढाउने नपुग्यो बाबा, हामीले ओइ घारी खर्च हुँदैन, ओइ घारी खर्च गर्दैनौँ, नपुगेको पैसा बाबाले जिम्मा गर्नुपर्छ।
हुँदैन, काहीँ कुइ नगराइकन
देऊ भन्नु पऱ्यो नि दिदी, के अन्त आँटेपछि त गर्नु पऱ्यो होइन।
तैँले गर्छ
भनेन भने भन्दैन, त्यो पनि कहिले भन्नुहुन्न। जेसै गर्छ यसले गरेको राम्रै हुन्छ, विशेष मुले त जान्दैन भन्न। अनि त्यो पूजा आँटौँ ल भने मिटिङ गरेर राख्नु पऱ्यो नि बाबु फेरि सबैलाई होइन। ए त्यहाँबाट
कति रमाइलो भइरहेछ के है।
सजिलो।
नाम त्यो सबै ल्याइदिएर बाबुलाई
होइन, एउटा सिलिगुडीले सजेसन दिएको हो। सिलिगुडीले के भन्यो भन्दा साइनो फुपू
कस्तो कस्तो भन्यो बिचराहरू। यसरी हाँसी हाँसी भन्नुभएको।
तपाईँको के अरे वचन त एकदम राम्रो छ बुद्धको जस्तो, तर एक हप्ता टाइम छ।
खिरखाइले
के अरे कङ्क्रिट पढाउने भन्छ लामा त कमसेकम अहिले धेरै बाहिर छ, 70जना लामा त चाहिन्छ
दिनमा।
तर गुरुले आँट्यो हुन्छ, आँटा आँटा भन्यो त्यसले पनि क्या।
बिचरामा सिलिगुडीले।
सिलिगुडीले त्यहाँबाट आँटेको आँटे आँटे भयो, तर त्यो चाहिँ उसले आँटे भयो भने त्यो त इष्टमित्रको then हो नि त्यो।
होइन, इष्टमित्र भन्दा पनि जुन भने एउटा मूल्य अगाडि नसरेपछि गाँडो हुन्छ नि अन्त।
अगाडि सर्नु पर्ने मान्छे हुँदो रहेछ।
अब त्यत्रो होइन, 2-4 लाखको कुरो त होइन नि त फेरि।
भने नि त अब त्यत्रो मान्छे त पछि त अब 2 करोड होला, 3 करोड होला, अथवा 1 लाख होला।
पछि कुरा होइन,
पछि कुरा सबभन्दा आफू दर नभइकन अर्कालाई चिन्ता पर्नु हुँदैन कि। आफू दर भएर आफ्नो बुढो थियो, आफूसित थिएन पो बुढालाई नि भन्न पायो, बुढोसित थिएन भने चाहिँ भन्न नि खाएको त्यो त।
हो।
त्यसले जे गरे पनि भनेपछि त हामी सुर आइहाल्यो नि।
हो त, त्यो पनि सो होइन, कसै नभए तेरो बालो बेच्दैन एउटा, ए बालो एउटाले आउँदैन
हो।
गयो महिनामा हाम्रो बुटवलको गुरुङ डाँडा होइन कङ्गिर पूजा भएको थियो, त्यो विषयमा कुरा हुँदैछ कि यहाँ आजीले कङ्गिर पूजाको कङ्गिर पूजा गरेर आउनुभएको नि त, अनि उहाँले त्यही विषयमा कुरा हुँदैछ कि यहाँ अचानकमा पूजा भएको कुराहरूको भएको कसरी सफल भयो भनेर त्यही कुराहरू गरिराख्नु भएको छ क्या यहाँ। 50 जना है, 85 जना दिनको लामाहरू
होइन, दिनको 85 जना भयो।
85 जना हजुर।
हाम्रो पूजा सकिनेसम्म हाम्रो किताब त छिट छिटो 10 दिनको कार्यक्रम हाम्रो छिट छिटो सक्यो किताब।
हजुर।
85 जना लामा,
85 जना लामा 10 दिनमा सिद्धियो मामा पूजा। ए हजुर, कङ्गिर
त लामो दिन हुन्छ, लामा
हजुर हजुर
10 दिनको गरेर अब त्यो लामा आज परिसक्यो, यति बुक रह्यो फुपू भन्यो ज्ञानुले, त्यति लामा फेरि पठाइदियो दान हाम्रो त्यो उनीहरूको सबै मिलायो ट्याक्क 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 ज्ञानुले।
हजुर।
आखिरी दिनमा 2 दिनमा कतिजना लामा थियो हाम्रो पुस्तक सबै सिद्धिएर लामा गुरुहरू सबै बिदाई गर्यो।
30 जना लास्टमा 30मा भएको
यति यति सकियो फुपू, आज यतिजना बिदाई गर्ने, भोलि यति सकिन्छ फुपू, यतिजना बिदाई गर्ने। हामीलाई हल्का बनाइदियो ज्ञानले। सबै लामालाई बिदाई गर्दै हामीले गाडी भाडा जाने आउनेको गाडी भाडा, फेरि आफ्नो दिनको हिसाब, त्यसो गरेर हामीले लामा काठमाडौँभरि कतिजना झिकायो, पोखराभरि कति झिकायो, लामा माइलाले टनन्न लिएर आउनुभयो।
आयो।
फेरि हाम्रो माइला भेनाले हेङ्जा गुम्बाको गुरुलाई भनेर फेरि कतिजना पठाइदिनु भयो। अनि श्री गुरुले कति पठाउनु भयो
श्री गुरुले पठाएको कतिजना
आमै आमै है।
बेले त्यसरी भयो नि त बाबु। लामा त गुरुहरू त हाम्रो श्री गुरु फर्स्टमा उद्घाटनमा आउनुभयो।
हामीले अवतारी लामा पनि ल्यायो नि भन्नु त, दुईवटा अवतारी ल्यायो गुरुङ डाँडामा।
सेकेन्ड दिनदेखिको हाम्रो चितवनको सन्तोष गुरु बस्नुभयो।
सन्तोष गुरु एक हप्ता ठ्याक्कै बस्यो त्यहाँ।
हामीले गुरु बस्ने घर बनाएको छ बाबु गुरुङ डाँडामा कोठा,
कोठा
ए पैसा अहिले नयाँ नयाँ घरमा
ए
नयाँमै
त्यतैपट्टि
त्यहीँ
गुरु बस्ने कोठा बनाएको छ हामीले गुरुलाई।
अहिले नयाँ नयाँ उठाएको छ नि त्यहाँनिर।
नयाँ हजुर
सन्तोष गुरु त 7 दिनसम्म हाम्रो त्यही
हजुर
त्यहीँ बस्नुभयो।
कोठामा बस्नुभयो होइन।
है।
अब 7 दिन होइन 8 दिन बस्नुभयो, 10 दिनको पूजा हो, 2 दिन 1 दिन।
हाम्रो ठुलो गुरुङ समाज भवन के भवन।
अब गुरुहरूलाई हामीले होटलमा सेट गऱ्यौँ। होटलमा चाहिँ दिउँसो चाहिँ हाम्रो त्यो कोठामा रेस्ट गर्ने, रातिमा चाहिँ होटलमा सेट गऱ्यौँ। श्री गुरुलाई यही हाम्रो गुरुङ टुल्कुलाई ल्यायौँ हामीले, हेङ्जा गुम्बा भाइ टुल्कु रिमासेलाई सले भाइ दाइ तिनवटा गुरु खाइछ कङ्क्युर खेमा नि, तिनवटा गुरु आउनुभयो।
ठुल्ठुलो गुरुलाई मात्रै हो, अरू त ठुल्ठुलो टिमका गुरु आयो।
अब मैले त्यो गुरुहरूको सबै त्यहाँ नाम के हो म लेख्ने भनेछु बाबु, हाम्रो मर्ममा लेखेर इतिहास राख्नु होइन। हाम्रो यति गुरु यति टुल्कु यति रिमाछे हाम्रो यो घरमा टेक्यो होइन।
यति यति ठुल्को यति रिम्बुचे आयो आयो यो गुम्बामा
यो घरमा टेकेको मच्छे हो नि, एकदम मच्छे भएछ नि।
यो गुम्बामा
यो गुम्बामा टेक्यो। यदि हाम्रो गुम्बा भनेर भवन टाँसेर राखेको छैन दिदी
छैन छैन
ए
हामीले।
छैन छैन, त्यो गुम्बा होइन, त्यो हाम्रो गुरु
हो,
हाम्रो समाजको अब पितृ
समाज गुरु डाँडो भन्छ।
ए गुरुङ डाँडा हो।
घर हो,
त्यो गुम्बा त्यो चाहिँ फुल गुरुहरूको हाम्रो समाज घर के गुरुङ डाँडो के
समाज समाज घर पितृको
ए ए
फुल घर
अब डाँडा पितृ घर हो क्या।
ए मैले ए बिसेनको गुम्बाको कुरा गर्दा फेरि उता ट्रान्सफर भयो क्या
माथि गुरु डाँडो तल। ए हो
यता हाम्रो टाँसो भइदियो नि।
यता उता ट्रान्सफर।
यो यताको कुरो हजुर, उताको होइन कि यताको कुरो आयो नि।
ए ल ल ल
यता टाँसो आयो नि।
हजुर
ल ल ल
अनि त्यो बिस क्याम्पको गुम्बा त भगवान्को गुम्बा हो, छँदैछ। हाम्रो चाहिँ अब पितृ गुम्बा भनौँ,
त्यो त नि घर।
पितृ घर जसको हाम्रो राम्रो नराम्रो काम त्यो घरमा गर्न पाउँछ दिदी होइन। त्यो भनेर हामीले यो पूजा यति गरेको। कङ्क्युर चाहिँ एक फेरि पर्यो, यो हिउँ चाहिँ दुई फेरि परिसक्यो त्यहाँ। अहिले चाहिँ के अरे अहिले कङ्क्रिट परेको, पहिला पहिला दुईचोटि पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो।
अहिले नि कङ्क्रिट परेको होइन त्यो? पहिले हिउँ पऱ्यो।
श्री गुरु दुईचोटि जानुभयो त्यहाँ।
यहाँ चाहिँ के अरे खरबुजा काटेँ होइन, अनि छोरीले सर्भ गर्दैछ के। खरबुजा लिएर आउनुभएको थियो नि त, गर्मी गर्मी छ, काट पुग्छ होला।
कतिजना छ चाहिँ अझै एउटा
5जना हो के अरे, बेरीले चाहिँ अर्कोमा हाल्यो। यो अझ 6वटा हो कि एउटा त कता गएछ, खोज्दा खोज्दा पनि पाएन, छैन।
यहाँ मुनि।
मैले त्यो कहानीहरू खोल्दाखेरि कति भनेको होला पनि, तर त्यो होइन, होइन कहानी छ अझै भन्दै गए, अझै बोल्यो
होइन, अनि जोसित पाइ बुझिन अनि त अब जोसित पाइ बुझिन भनेर मतलब पनि भएन।
भएन भएन,
पछि सुन्न पाए
त्यो आफ्नो कुरा बुझिसिन भने पाए धित
बुझ्नु
हो त।
पनि बढ्छ, आफू पनि खुसी हुने।
हो हो नि त नि, हो
अनि त्यो त पाइ अब ढुङ्गा भनेर मात्र हिँड्दा
अब बुढाबुढी घरमा बस्छन्, त्यो कुरा केही हुन्न।
हो
हो
अब बुढासँग के कुरा गर्ने ल, यस्तो गर्ने
हो।
हो त।
कता नि भन्ने छ बुढाले।
पहिला मान्छेले उखान हाल्ने छ अरे कि केसित खाएपछि भात मिस्टै, बाउसित कोसित बस्यो बाउसित एक्लै भन्थ्यो अरे क्या। बाउसित एक्लै अरे।
बाउसित एक्लै,
यति मिठो दुध र भात, दुध र भात अनि गलो लाग्दैन त।
कस्तो हँसाउनु भयो।
केसित भात खाइ दुधसित, कोसित बस्यो बाउसित,
बाउसँग एक्लै भयो न गमिन्छ न के छ बाउसँग होइन।
कोसित बस्यो बाउसित, केसित खायो दुधसित, अनि दुधले भात गलो लाग्छ लाग्दैन, चिक्ली चिक्ली हुन्छ। त्यही जस्तो बाउसित कुरा गर्दा ए बाबु के भयो तँलाई भनेर, ए बाबु भनेर यो उखान हाल्ने मान्छे के कुरा गर्नु?
हामीले पनि बाउसँग के कुरा गर्नु दोहोरो कुराहरू पनि मजाले आउँछ, यो कुरो कुरा के सुन्ने साथ
केसित भात खाइ दुधसित, कोसित बस्यो बाउसित,
पुरै बोलिहाल्यो भने त कुरा अब यता कुरो भित्रै भित्रै भनेर
जस्तो हो।
कुरा के कुरा गर्ने होइन,
बोला
हो नि, त्यही जस्तो अब ढुङ्गा भनेर हिर्काएर माटोमा पर्नु पर्दैन, ढुङ्गामा माटोमा हिर्काएपछि ढुङ्गा पर्नै पर्दैन। त्यसै जस्तो यसै कुरा मिलेको सबै हुन्छ, कुरै नमिलेपछि
पुरा पाक्यो
क्या के अरे यहाँनिर भेट भयो, दुःख सुख कहाँ जन्म्यो, कहाँ हुर्क्यो, कहाँ फुर्क्यो, कहाँ आइपुग्यो, यो भाइले कता कता लाने हो, कहाँ कहाँ पुऱ्याउने हो, अन्तिम दिन कतातिर हो, त्यो कसलाई थाहा
आफ्नो लेखन त जे छ त्यो
नहिँदै हिँड्दै बाटोतिर हुने हो, न लखापुरको हुने हो, यो मृत्यु कहाँ हुने यो थाहा कसैलाई दुई दिन मर्ने मान्छेसँग फेरि गराउने हो।
त्यो
हो नि, हो।
साँच्चै हो, मर्को बोल्ने हो होइन, बोल्ने के हो त नि?
आफूले
पनि दुःख पाउने, अब छोरा बुहारीहरूलाई पनि दुःख दिने हो नि, दुःख नदिइकन जान पाए त हुन्थ्यो।
होइन, आज
त्यो लाग्छ कि मलाई
भने त सबैको त्यही हो दिदी।
कुरा मिले सब कुरा गर्ने।
भाइ पनि भर्खर कामबाट छुट्टी भएर आउनुभएको छ कि नास्ता खाँदै हुनुहुन्छ।
अनि बाबु टाउनमा हामी गएको थिएन भने म चिनामा गएँ आमा नि।
पूजा गरेर आएर टोक्दै हुनुहुन्छ मेरो बुढा चाहिँ।
ए पितृ आशीर्वाद
भाइको पनि फोन होइन, यहाँ भाइ पनि भर्खर आउनु। ए देउर है, आजी भने चाहिँ।
अगाडि चाहिँ आफ्नो छोरा धेरै धेरै धन्यवाद, यस्तै खुसी होस्, जहिले सुख शान्ति होस्, धनपति सनपति
बधाई छ भन्नु, के धन्यवाद बुढीमा भन्नु पनि जान्दैन।
तपाईँको सधैँ आशीर्वाद, अझै आशीर्वाद लागोस् हामीलाई है, तपाईँलाई आशीर्वाद दिनु होला सधैँ, आशीर्वाद दिनु होला हामीलाई केही चाहिएन, आशीर्वाद चाहियो तपाईँको आशीर्वाद।
दुइटै जुम्ल्या जस्तै भाइ, कति कति
8 वर्ष फरक,
8 वर्ष फरक हो।
ल त खै त्यो के हो जाति? ल ल ल बसाऊ।
भगवान पितृले आशिष दियोस्, भगवानले शक्ति दियोस्, निरोगी भएर
हजुर हजुर।
ल
आजी आशीर्वाद होइन, ल धन्यवाद आजी।
पुण्य महापुण्य अमर रहने जीवन दया देऊ भगवान। बधाई छ, आशिष धेरै धेरै आशिष लागोस् हाम्रो है। ल मेरो नातिनीहरूलाई ल धेरै धेरै प्रगति गर्नु, बाबालाई माया गर्नु है।
आशीर्वाद खान पायो,
खुसी खुसी खुसी। ल अब मेरो नातिनीहरूको बधाई छ। मेरो नातिनीहरूले यसरी बस्ने होइन,
हो।
राम्रो राम्रो देख्न पाऊँ, सुन्न पाऊँ,
सधैँ सधैँ आउनु होला घरमा अब है, सधैँ यसरी भेटघाट हुन पाऊँ, आशीर्वाद।
बाबा आमाले उता हेरेर आशीर्वाद दियोस् है, निरोगी होस्। अब
मेरो बाबुहरूलाई आशीर्वाद छ, बधाई छ।
ल मामाजी,
रोग
खुसी लाग्यो तपाईँलाई आइदिनु भयो होइन, आशीर्वाद दिनुलाई। अब हुन त मामा फुपू त्यसरी आशीर्वाद दियो हामीलाई, फेरि आज चाहिँ अब मेरो एउटा सानो घर नै आइदिनु उठाइदिनु हो, खुसी लाग्यो।
सानो घर होइन, दरबार।
खुसी लाग्यो।
कान्छा कान्छा त्यो फोन दिनु।
ल नाति, ल बनाइन्छ है, निरोगी होस्, रोग ब्याक्टेरिया कष्ट होस्, पितृले आशीर्वाद दियोस् है।
दिनुभएकै छ, दिनु।
अझै तपाईँको आशीर्वाद हामीलाई, तपाईँको अझै आशीर्वाद। ल यसरी
आशीर्वाद छ मेरो।
बाबु नानीलाई ल आशीर्वाद छ है।
फेरि के ल्याएर फेरि बाबा
आशीर्वाद छ मेरो छोरीलाई। माइती मेरो, तपाईँहरूको माइती हामी यसरी कुरा बुझ्नु पर्यो,
पुरा दोहोरो बुझ्नु पर्छ।
मेरो माइती भदैहरू हो, फेरि तपाईँहरूको माइती त हामी हो नि, माउली हामी हो। आशीर्वाद छ है मेरो कान्छालाई आशीर्वाद छ, सम्पूर्ण भरिपूर्ण होस् है मेरो बाबुले। ल ए लौ इँटाभट्टी पनि झलल बनाएको छ के
तपाईँको आशीर्वाद।
खुसी बनाऊ है।
ल दाइ बधाई छ, welcome है बेजिङ स्टकमा।
त्यसले खुसी बनाइदिनु बाबाले आमालाई।
नानीको त उहाँ पितृहरूलाई गइसकेको छ नि पहिला सुरुमै
उहाँ गुरुडाँडामा फर्स्ट दिइसकेको। अब अझै अब हामीले पछि बुझ्यो भने अझै
होइन भन्छ, हामीले उस गरिसकेछ।
होइन सबैले यसरी ठिक छ, स्वागत छ।
ल ठिक छ,
आशीर्वाद हामीलाई होइन, यो फुल मात्रै होइन, आशीर्वाद। धन्यवाद।
ल
खुसी लाग्यो होइन यसरी। ल धन्यवाद। ल
ल आज हामी के अरे नयाँ घरमा आएको, दाइको उस घरमा।
सबैले देख्ने भयो।
हामी प्रकाश बाबुको घरमा आएको,
नयाँ घरमा
सबैले हेर्नुहोस्,
बेजिङ स्टकमा welcome.
Like share comment गरिदिनु।
मामाले के भन्छ भन्नुहुन्छ?
भन्नु त बाबा।
मेन चाहिँ हाम्रो बुटवल इटाभट्टी प्रकाश भान्जाको नयाँ घरमा आज हामी प्रवेश गरेका छौँ। किन आशीर्वाद दिन हामी सबै दिदीहरू सबै आएर आज चाहिँ मौका जुर्यो। र भान्जाले त पहिल्यै भन्नुभयो त मामा ल आऊ भन्दा र दिदीले के भने हामी पनि जाने हो भनेर चाहिँ हामी रोकिएर अलिक पछि भयो, केही छैन, पछि भए तापनि सबै भेला भएर आयौँ। अनि आशीर्वाद दियौँ भान्जालाई। भान्जा फेरि राम्रो, अब नातिनीहरू
ज्ञानी छन्,
ज्ञानी नातिनीहरू एकदम तगडा सहनशीलतावाला नातिनीहरू बडा एकदम राम्रो बन्दोबस्त गर्नुभएको रहेछ। हामी खायौँ सबै कुरा खाएर अब भान्जालाई आशीर्वाद दिएर पनि सकियो।
सोनी, मेरो सोनी बुहारी आएको थियो बिचरा,
दुईटा नातिनी
बाबु तपाईँ आउनु त यहाँ धन्यवाद। आज हामी मेरो घरमा मामा फुपूहरू आजीहरू भाइ बहिनीहरू सबै आइदिनु भयो होइन, अनि फुलमालाले स्वागत गरिदिनु भयो, अनि खाता लगाएर यस्तरी फुपूले चाहिँ अब बिचरा यो अब भदैलाई पुरै चाहिँ अब नल्याए पनि हुने भाङ्रा ल्याएर यसरी अब स्वागत गर्नुभयो, आइदिनु भयो, धन्यवाद तपाईँलाई।
उहाँको आशीर्वाद हामीलाई पाएँ होइन, यहाँभन्दा ठुलो कुरा त के हुन सक्छ हाम्रो लागि होइन। उहाँहरूको आशीर्वाद नै हाम्रो लागि एकदमै ठुलो हो है। फुपूहरू आजीहरूले नन्द भाइहरू सबैले धन्यवाद है बाबालाई।
Thank you.
अहिले चाहिँ फुपूहरू बाहिर बस्नुभएको छ है। फुपूहरू चाहिँ खाना खानु लाग्नुहुन्छ, खाँदै हुनुहुन्छ।
हामी सानो परिवार।
हजुर है,
हामी एउटै कुवाको पानी खाएको भन्दा
हजुर हजुर।
अहिले अन्त मामाहरू फुपूहरू आजीहरू होइन यति राम्रो मेरो घर आउनुभयो, कति आनन्द लाग्छ मलाई।
हामी खुसी भएर आएको। अस्ति नै आउने भनेको, फेरि त्यो बेलामा अलिक जाडो थियो अब सिजन, अब भर्खरै घर किनेको बाबुले होइन, अनि दिदीले भन्नुभयो, दिउँसो फुपूले, ए बाबु त नेपाल गएर आइज, अनि जाम्ला, घाम पनि हुन्छ त्यो बेलामा।
हो हो।
फुपूले दिदीले त्यो सल्लाह दिनुभयो, अनि मैले हुन्छ भनेर हामी नेपाल गयौँ। नेपाल गएर उतै भ्रमण गर्दा गर्दा बल्ल आयो, अनि ए ल अब जाने भने ल ल ल हुन्छ हुन्छ पछि।
अस्ति हामीले के बार शनिबार जाने भन्यो चिजालाई, ल तिमीहरूले छुट्टी ल्याऊ कुन बार जाने हो, हामी त जतिखेर हुन्छ उतिखेरै जान्छौँ भने कि। अनि फेरि त्यतिखेर फेरि उहाँ लन्डन बोलायो भन्यो अब तपाईँहरूलाई। अनि फेरि हुन्छ हामी कतिखेर गयो नि जाम्ला चिजा बेला, ल म सोमबार छुट्टी छ, ल सोमबार जाम त आएँ, हुन्छ हुन्छ हामी आउँछ अनि जान्छ कि। हामी त तितुवा त भाइको घर थियो। अनि आज बुहारीले यहाँ ल्याइदियो। छोराले आज शनिबार भए अब आफू पनि गइन्थ्यो।
हजुर त्यही त
अब सोमबार पर्यो खै के हामी बिउनी यहीँ
बिचरा काममा जानु भएन।
भरे आमाहरू आउनुहुन्छ बस्नुहुन्छ भने आज त हामी उतै बस्छ बाबु, फेरि बाबा मामाको एपोइन्टमेन्ट छ पर्सि, अनि एपोइन्टमेन्ट पछि आन्छ भने ए ल ल बि भैँचाले खै त यहाँ रमाइलो भयो होइन, यस्तो रमाइलोसँग दिनभरि गफ गरेर बिहानभरि दिनभरि खाएको खाइ।
बिचरा
कस्तो आनन्द गफ है।
हो त नि।
ठुली यता हेर त, सब्जी कस्तो भएछ? हो खाऊ खाऊ।
बुद्धको गार्डनमा ढोका खोलेपछि मेरो ढोका आइहाल्यो।
फुपूको अलि उता पऱ्यो, आठेको अलि उता, अगाडि पछाडि पछाडिको ढोका खोलिदिन्छु अनि बिहान बिहान आएर
रमाइलो भएर आइछ है।
काममा जान्छ त्यहाँ घाम ताप्छु, सब्जी बनाउँछ अनि पर्दैन।
भाडा तिर्नु त पर्दैन। प्रिमियम भन्ने भन्नेको दोकान दिएछ कि यसो हेर्दाखेरि अलिक त्यस्तै देखेँ कि अलिक त।
नानी थोरै भात थाप्नु नि त। हो
तेरो घर त के हो मलाई थाहा छ, तपाईँ बोलाइदिने हो तेरो बाबामाले पनि भन्यो भने अनि बल्ल
छोराले बोलाउने, कान्छा छोराले ल्याइदिने।
ल नमस्ते है, ल हजुर, ल ल भाग्यो नि हजुर, ल हजुर thank धन्यवाद।
बसेर खाएँ
ल ल खुसी लाग्यो है। ल धन्यवाद फुपू। हजुर फुपू, हजुर हजुर हजुर
इन्द्रले आशिष दियोस्, भगवान्ले शक्ति दियोस्, निरोगी होस्, रोग कष्ट नलाओस्, निरोगी भएर गरेर खान पाओस्, त्यही हो है।
हजुर हजुर हजुर
धेरै धेरै आशिष छ, आँटीको कामहरू पुरा होस्, बज्यूहरूलाई फेरि
हुन्छ हुन्छ
बाबा
बेसरी रमाइलो भयो हजुर, बेसरी रमाइलो हुन्छ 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 नानी है, ल ल बाई बाई। ल
आउनुपर्छ है अब मौका पारेर जाऊँ भन्ने। अब हामी त भनी बस्ने होइन, त्यति बेला गफ गर्ने भए फेरि खानु छोटो गफ गर्ने भयो। त्यही त भनेको हो, त्यही त भनेको। गुन्द्रुक
ल आउनु।
के अरे भट्ट छोप बनाएर
दुईटा गाडी। यो आधा उताको भयो कि यो आधा हाम्रो।
यो हेर्नु कति राम्रो, आधा पनि यति राम्रो भएर एक दिन झार काट्दा उताको यताको
हजुर। हजुर हजुर।
अनि ए लौ कान्छाले झार काटेछ यहाँ चारजना भयो, यति राम्रो भएको पनि अनि
फेरि भेटौँ है। ल ल खै है भाइ खोइ गाडी के
त ल फुपू, फुपू ढोका लगाइदिउँ भयो। हजुर ल बेसी रमाइलो भयो गाडी। ल ल बाई बाई आजी, ल ल बाबा, ल बाई, ल नानी, ल रमाइलो हजुर।
Thank you for watching.
अब 9:37 गयो। फुपू आजीहरू पनि जानुभयो, बाबाहरू, नन्दजीहरू, देवर साहबहरू होइन। म चाहिँ अब डिनर गर्न लागेको के, बुढो अलि पछि खानुहुन्छ अरे है। ए सलाद के के छ सब्जी, अलिकति आलुदम थियो, आलुदम, यता दाल, कुखुराको मासु, मिक्स सब्जी, चटनी, दही है। अब खान लागेको।